धरानका पुराना अस्पताल अन्तर्गत जगन्नाथ डेडराज मातृसेवा सदन डेडराजका छोराले आफ्नै लागतमा निर्माण गरिदिनु भएको थियो।
आफ्नै लागतमा
डेडराज मोतीलालको सम्बन्धमा तपाईँ कसरी सम्झिनुहुन्छ भनिदिनुहोस् न।
होइन, डेडराज मोतीलाल भन्ने धरानको पुरानो फारम हो। धरानमा पहिले मोतीलाल, यो मदनलाल, चिरन्जीलाल यिनीहरू दाजुभाइ हो आफ्नो, यिनीहरू सबै दाजुभाइ हो।
डेडराजका छोराहरू हुन्।
डेडराजको छोराहरू मदनलाल भनौँ।
उहाँको व्यवसाय के थियो, कहाँ थियो?
पहिले धरानमै थियो सबभन्दा, विराटनगरमा पनि छ। मदनलाल चिरन्जीलाल भन्ने चाहिँ विराटनगरमा बस्नुहुन्थ्यो। मोतीलाल भन्ने धरानमै थियो, यहाँ कपडाको दोकान थियो उसको। मोतीलालको तिनवटा छोरा पनि थियो, धरानमै बस्नुहुन्थ्यो। पुरुषोत्तम, महावीर, द्वारिका, तिनवटा छोरा थिए। मलाई याद छ, यतिसम्म याद छ मलाई।
कहाँ थियो व्यवसाय यहाँ?
सिमेन्ट वर्षको अगाडि। अहिले पनि जग्गा उनीहरूको जग्गा जमिन यहीँ छ अहिलेसम्म। त्यो अहिले प्लेनको पहिला दोकानहरू थियो त्यहाँ थुप्रै।
के व्यवसाय थियो?
कपडाको व्यवसाय थियो, होलसेल कपडा बेच्नुहुन्थ्यो उहाँले। त्यसपछि यहाँबाट छोड्नु भएको हो पछि। मोतीलाल मान्छे मतलब राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँ पनि यस्तो कामहरूमा, धार्मिक काममा अगाडि बढ्नुहुन्थ्यो। धरानमा कसैलाई केही भयो भने उहाँ पुग्नुहुन्थ्यो, आफै पनि जानुहुन्थ्यो। म मोतीलाल राम्रो गरी चिनेको छु, मैले हेरेको मोतीलालजीलाई। डेडराजलाई त हेरिनँ, मलाई याद छैन।
डेडराज भनेको मोतीलाल मदनलालको पिताजी।
पिताजी हो।
तपाईँलाई स्मरणमा उहाँ आउनु?
मलाई डेडराजको चाहिँ स्मरण आएको छैन, याद छैन यति साह्रो।
यसरी उहाँहरूले आफ्नै लागतमा स्थापना
प्रसुति गृह गरेको। पहिले के थिएन धरानमा, राम्रो ऊ केही थिएन त्यहाँ। मान्छे प्रसुति गृह गर्दाखेरि हाम्रो मारवाडी समाजमा के हुन्थ्यो भने बुढाबुढीलाई बोलाएर छोरा डेलिभरी गराउँथ्यो। पहिले हस्पिटल मान्छे कोही जाँदैन थियो। यो डेलिभरी हुन थालेपछि हस्पिटल भएपछि मान्छे त्यतातिर जानु थाल्यो, सेभ भयो। मलाई याद छ कि मेरो तिनवटा केटाकेटी त्यही जन्मेको यही हस्पिटलमा।
महिलाहरूको त्यो डेलिभरी समस्यालाई मध्यनजर गरेर
मध्यनजर गरेर धेरै उहाँ ठुलो काम गर्नुभएको। यो आज यो बन्जर जस्तो भइरहेछ वास्तव भन्नु हो भने। धरानमा पहिले धेरै राम्रो थियो प्रसुति गृह। मान्छे बाहिरबाट पनि यहीँ आउँथ्यो धरानमा मान्छेहरू प्रसुति गृहमा। साफ सुग्घर राम्रो थियो।
अहिलेको कुरा होइन नि त, 2026-27 सालतिर
आज सबै त आज 50 वर्ष भयो भनौँ न त्यो कुरालाई।
बढी भयो।
बढी भयो भनौँ न, 50 वर्ष त कमसेकम भयो नि। ल विचार गर्नुहोस् त, त्यति बेला कति ठुलो काम गर्नुभएको हो त्यसले।
मोतीराज डेडराजहरूको सम्बन्ध अझै भनिदिनुहोस् न।
अरू त के भन्नु अब, उनीहरू त्यो खास त के भने यिनीहरू ठेकापत्र बेसी गर्नुहुन्थ्यो, ठेका सप्लाईहरूको काम बेसी गर्थ्यो यिनीहरू।
त्यस बेला धरानका ठुला व्यवसायीहरू।
ठुलो व्यवसाय धरानमा रामसु गोवर्धन भन्ने र यो डेडराज मोतीलाल दुईवटा नै ठुलो फार्म थियो धरानमा, त्यति हो मलाई याद छ।
कपडाको फार्म।
कपडाको काम ठुलो होलसेल काम थियो त्यति बेला। धरान भनेको के हो भने पूर्वाञ्चलको यो पहाडको मुख्य द्वार धरान थियो। यहाँ मान्छे सबै यहाँ आउँथ्यो धरानको माल किन्नु त्यति बेला।
व्यापारिक केन्द्र।
व्यापारिक केन्द्र थियो भनौँ न। त्यति बेला धेरै चल्ती थियो धरानको। धरानमा दुई चारवटा दोकान मात्रै थियो होलसेल भन्ने त।